अति आदरणीय सिक्किमेली जनता, तपाईहरु सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन चढाउन चाहन्छु। अनि सिक्किम सरकारको तर्फबाट पनि तपाईहरु सबैजनालाई म धन्यवाद दिँदै आज तपाईहरुको समक्षमा यो पत्रकार सम्मेलन मार्फत तपाईहरुसँग दुई चार कुरा गर्नका निम्ति म उपस्थित भएको छु। तपाईहरु सबैजनाले राम्ररी सुन्ने, राम्ररी बुझ्ने म तपाईहरुलाई आह्वान पनि गर्न चाहन्छु। तपाईहरु सबैजनालाई थाहा भएकै कुरो हो, हाम्रो राज्य सँगसँगै हाम्रो देश नै कोभिड-19 को कारणले गर्दाखेरि लकडाउनको स्थितिमा बसेको, यानि पूर्ण रूपले बन्द बसेको 40 दिनभन्दा धेरै भइसक्यो। अनि यसै लकडाउनको समयमा जुन प्रकारले सारा सिक्किमे जनताले, सारा सिक्किमे कर्मचारी वर्गले, हाम्रो चालक वर्गले, हाम्रो स्वास्थ्यकर्मीहरूले, पुलिस कर्मीहरूले, सफाई कर्मचारीहरू लगायत सासाना कर्मचारीले जुन प्रकारको सहयोग गरेर आजसम्म सिक्किममा एउटै पनि कोभिड-19 को संक्रमणबाट सिक्किमलाई अक्षुण्ण राखेको छ। यसमा तपाईहरु सबैजनालाई म धन्यवाद दिन चाहन्छु अनि सरकारको तर्फबाट आभार व्यक्त गर्न पनि चाहन्छु। यदि तपाईहरुको सहयोग नभएको भएदेखि, तपाईहरुको साथ हामीलाई नभएको भएदेखि सायदै हाम्रो यो नाम हामीले राख्न सक्थेनौँ होला। यसैले गर्दाखेरि सबैभन्दा बढी श्रेय म सिक्किमे जनतालाई दिन चाहन्छु। अनि यसै लकडाउनको समयमा तपाईहरुले धेरै प्रकारको समस्याहरू तपाईहरुले झेल्नु पर्यो। तपाईहरुले आर्थिक सङ्कटसँग तपाईहरु जुझ्नु पर्यो। तपाईहरु कतिजना बिमारी परेर बसेकाहरू तपाईहरुले भने जस्तो उपचारहरू पाउन तपाईहरुले सक्नु भएन। तपाईहरु जति पनि सिक्किम बाहिर बसेका हाम्रा बिमारीहरू छ, उहाँहरूलाई पनि समस्या पर्यो। हाम्रो तमाम बाहिर बसेका सिक्किमे विद्यार्थीहरूलाई पनि धेरै दुःख पर्यो। अनि जति पनि बाहिर गएर जति पनि उहाँहरूले आफ्नो आफ्नो जीविका चलाउने हाम्रो भाइ बहिनी जति पनि छ सिक्किमदेखि, उहाँहरूले पनि धेरै कष्टहरू भोग्नु पर्यो। तर त्यो सँगसँगै तपाईँले जुन प्रकारको सपोर्ट आज हामीलाई दिएर हामी जुन स्थितिमा खडा छौँ, यसको लागि म आभार एकपल्ट फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र सिक्किम सरकारले पनि भारत सरकारको निर्देशन अनुसार, माननीय प्रधानमन्त्रीको घोषणा अनुसार हामीले पनि 24 मार्च 2020 देखि पहिलो फेजको लकडाउनलाई हामीले सुरु गर्यौँ। अनि पहिलो फेजको लकडाउन 24 मार्चदेखि लिएर, 24 मार्चको मध्यरातदेखि लिएर 14 अप्रेल 2020 सम्म थियो यो पहिलो फेजमा, फर्स्ट फेजमा। त्यसपछि फेरि भारत सरकारले यो लकडाउनलाई फेरि बढाएर 15 अप्रेलदेखि 3 मे 2020 सम्म फेरि पनि दोस्रो फेजको लकडाउन बढायो। त्यसपछि फेरि 4 मे 2020 देखि लिएर 17 मे 2020 सम्म अहिले हामी जुन चल्दैछ, थर्ड मेमा हामी थर्ड फेजको लकडाउनमा छ। र यसै बीचमा यो लकडाउनको समयमा पनि सिक्किम सरकारको तर्फबाट जति पनि चाहिँदो एसेन्सियल कमोडिटिजको कमीहरू हामीले हुन दिएनौँ, कुनै पनि आवश्यक वस्तुहरूको कमी हुन दिएनौँ, कुनै पनि मेडिकल इमर्जेन्सीहरूमा कमी हुन दिएनौँ। र हामीले सिक्किम सरकारको तर्फबाट जति सक्दो सिक्किमे जनतालाई, सिक्किमदेखि बाहिर बसेका हाम्रो आम मानिसहरूलाई, जो विद्यार्थी, जो बिमारीहरू छ, जो पनि फसेर बसेका हाम्रो भाइ, उहाँहरूलाई हामीले र सरकारको तर्फबाट विशेष रूपले हामीले ध्यान दियौँ र उहाँहरूलाई हामीले सहयोग गर्ने हामीले कोसिस गऱ्यौँ। हुनसक्छ हामीले सहयोग गर्दा गर्दा काहीँ न काहीँ कोही पनि छोडिन सक्छ, त्यो पनि भएको होला, जसले हामीलाई उहाँले सम्पर्क गर्नु सकेन, उहाँलाई हामीले छोड्यौँ होला। तर जति सक्दो हामीलाई सम्पर्क गर्ने जति पनि छ, हाम्रो आम जनताहरू छ, हाम्रो जति पनि विद्यार्थी नानीहरू छ, बिमारीहरू छ, जो पनि छ हाम्रो सम्पर्कमा, सरकारको सम्पर्कमा आएको, अनि चिफ मिनिस्टर अफिसको सम्पर्कमा आएको, अनि स्टेट लेभल टास्क फोर्सको सम्पर्कमा आएको जम्मै हामीले हाम्रो सिक्किमे जनतालाई हामीले सहयोग गर्ने कोसिस गऱ्यौँ। त्यसै बिचमा तपाईँहरूलाई थाहा छ, हामीले राहत सामग्रीहरू पनि वितरण गऱ्यौँ। जम्मा 1,32,000 है तपाईँको लाभार्थीहरूलाई या बेनिफिसियरिजहरूलाई हामीले दियौँ। यसमा सिक्किमे पनि छन् अनि गैर सिक्किमे जो पनि मजदुरहरू थियो, फसेर बसेको मजदुर, उहाँहरूलाई हामीले सहयोग गर्ने हामीले कोसिस गऱ्यौँ। र हामी यो पहिलो चरणको लकडाउन अनि दोस्रो चरणको लकडाउनको बिचमा आज हामी तेस्रो चरणको लकडाउनमा हामी छौँ। अनि यो तेस्रो चरणको लकडाउनमा भारत सरकारको मिनिस्ट्री अफ होम एफेयर्सको जो गाइडलाइन्स आएको छ, यो गाइडलाइन मुताबिक राज्यको आर्थिक सङ्कटलाई हेरेर अनि देशको आर्थिक सङ्कटलाई हेरेर भारत सरकारले पनि आर्थिक गतिविधिलाई अगाडि बढाउनका लागि धेरै कुराको छुट दिएको छ, तपाईँलाई थाहा छ। यसमा दोकानहरू खोल्ने, यसमा विभिन्न स्टेसनरी सपहरू खोल्ने, विभिन्न दोकानहरू खोल्ने धेरै छुटहरू दिएको छ। अनि झन् ग्रिन जोनमा त तपाईँको विभिन्न प्रकारको एक्टिभिटिजहरू लागू गर्ने छुटहरू दिएको छ, तपाईँलाई थाहा छ। र सिक्किम सरकारले पनि हामीले 20 तारिक अप्रेलदेखि हामीले विशेष गरेर कृषि क्षेत्रमा काम गर्ने कृषकहरूलाई हामीले छुट दियौँ र उहाँहरूले आफ्नो आफ्नो खेतीपाती गर्न सक्छ, सोसल डिस्टेन्सिङ राखेर अनि मास्क लगाएर अनिवार्य रूपमा है, तपाईँको मुखमा मास्क लगाउने है, जुन गाइडलाइन छ त्यसलाई फलो गरेर काम गर्ने हामीले अनुमति दियौँ। त्यसपछि हामीले तपाईँको एमजी नरेगामा काम गर्ने मजदुरहरूलाई पनि त्यो छुटहरू दियौँ। त्यसपछि हामीले इन्डस्ट्री जो चाहिँ हाम्रो डिस्टिलरिज छ, बेभरेज छ, त्यो इन्डस्ट्रीहरूलाई हामीले छुट दियौँ। त्यसपछि हामीले केही दोकानहरूलाई पनि छुट दियौँ। र अहिले हामीले आएर फेरि 4 तारिक मेदेखि हामीले पछि धेरै छुटहरू दिएर प्रायः जस्तो बजारमा, गाउँमा दोकानहरू खोल्ने अनुमति दियो। जो चाहिँ ठुलो दोकान छ, जो चाहिँ सपिङ मल छ, जो चाहिँ होटेल छ, जो तपाईँको डिस्को थ्रेडहरू छ, जो पनि रेस्टुरेन्ट छ, त्यो बाहेक हामीले प्रायः प्रायः जस्तो हामीले खोल्ने अनुमति दियौँ। तर हामीले यो छुट किन दियो भन्दाखेरि हाम्रो राज्यमा हाम्रो आर्थिक गतिविधि पनि चलोस्, ताकि हामीलाई आर्थिक सङ्कट हामीले झेल्न नपरोस् अब भनेर हामीले सरकारले ध्यानमा राखेर, विशेष गरेर राज्यवासीहरूको आर्थिक सङ्कटलाई ध्यानमा राखेर उहाँहरूले पनि केही कमाउन पाओस्, उहाँहरूले पनि आफ्नो जति पनि छ डेली या दिनहुँको जति पनि एक्टिभिटिजहरू गर्न सकोस् भनेर हामीले छुट दिएको। यो होइन कि अब हामी पूर्ण रूपले हामी अब कोभिड-19बाट हामी फ्री छौँ, यहाँ कुनै पनि एकैजनालाई पोजिटिभ केस भएन, हामी पूर्ण रूपले छुट दियौँ भन्ने प्रकारले होइन। र यो जुन खालके छुट दियो त्यो चाहिँ तपाईँको कुनै पनि पोलिटिकल स्ट्राइक भएर या पोलिटिकली या राजनीतिक तौरमा बन्द भएर खोलेको यो बन्द होइन, यो चाहिँ महामारीको बन्द हो र महामारी अझै पनि छ। अनि झन् आज म सिक्किमवासीलाई आज म के भन्न चाहन्छु भन्दाखेरि, गम्भीरतासँग म के भन्न चाहन्छु भन्दाखेरि, अब झन् हामी सिक्किमवासीहरू झन् बेसी सतर्क बस्नुपर्छ। किनभनेदेखि जो भारत सरकारको गाइडलाइन अनुसार जति पनि फसे हाम्रो राज्यको मानिसहरू, विभिन्न राज्यहरूको मानिसहरू अर्को राज्यमा फसेको छ भनेदेखि उनीहरूलाई जुन चाहिँ ल्याउने प्रक्रिया सुरु भयो भारत सरकारको निर्देशअनुसार, त्यो सिक्किम सरकारले पनि सुरु गरिसकेको छ। हिजोदेखि हाम्रो सुरु भयो। अनि यो होइन हामीले जम्मै बाहिरको जति पनि छ हाम्रो विद्यार्थी नानीहरू छ, हाम्रो बिमारी छ, अनि फसेर बसेका भाइ बहिनी छ, अरू कामले फसेर बसेका जति पनि छ हाम्रो सिक्किम आम जनताहरू छ, उहाँहरूलाई हामी नल्याउने होइन, उहाँहरूलाई ल्याउँछौँ। अनि ल्याउँदाखेरि हामीले पूर्ण रूपले होसियार भएर हामी प्रिकसन लिएर अनि सरकारी कानुन मुताबिक अनि जो पनि भारत सरकारले दिएको निर्देशन मुताबिक अनि तपाईँको एमएचए को गाइडलाइन अनुसार हामी उहाँहरूलाई ल्याउँदैछौँ।
तर आज के छ भन्दाखेरि जुन प्रकारले हामीले तपाईँको यो 3-4 तारिकदेखि छुट दियौँ, त्यसमा हामीले के देख्यौँ भने अब साँच्चै अब हामीले चाहिँ यो सोसियल डिस्टेन्सिङ पनि कायम नगर्दा पनि हुन्छ, हामी भर्ती भर्ती गाडीमा चढ्दा पनि हुन्छ, हामी एकदमै अगाडि जे पनि गर्दा हुन्छ, हामी पार्टी गर्दा पनि हुन्छ, पिकनिक गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने जुन प्रकारको एउटा हाम्रो आम जनतामा सोच आएको छ त्यो गलत सोच हो। त्यसले गर्दा आज म यस पत्रकार सम्मेलन मार्फत म तपाईँहरू सबैजनालाई आह्वान गर्न चाहन्छु अनि सरकारको तर्फबाट म तपाईँलाई हात जोड्न चाहन्छु, तपाईँहरू अझै सतर्क हुनुहोस्, अझै तपाईँले सोसियल डिस्टेन्सिङ कायम गर्नुहोस्, तपाईँहरू सबैजनाले अनिवार्य रूपमा तपाईँले मास्क लाउनुहोस् ताकि तपाईँहरूलाई यो सङ्क्रमणबाट हामीले बचाउन सकोस्। किनभने तपाईँहरूलाई के थाहा, तपाईँसँगै गफ गर्दै गरेको साथी हुनसक्छ, तपाईँहरूसँगै गफ गर्दै गरेको परिवारको सदस्य हुनसक्छ सङ्क्रमित, तर थाहा हुँदैन। अहिलेको जुन कोभिड-19 को जुन चाहिँ सिम्टम्स छ, त्यो सिम्टम्समा कुनै प्रकारको अघिबाट सिम्टम्स भएको छैन। त्यसले गर्दा यो हाम्रो लागि एउटा खतरा हो, यो हाम्रो लागि एउटा डेन्जर हो। त्यसले गर्दा हामी सबैजना एकदमै सिक्किमलाई बचाउनको लागि अनि सिक्किमलाई बचाउनुभन्दा पनि पहिला चाहिँ आफैलाई बचाउनको लागि तपाईँहरू सतर्क भएर बसिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। तर तपाईँहरूलाई हामीले सरकारले छुट दियौँ भन्दैमा तपाईँहरू काम नभइकन बजार निस्किने अनि डेली डेली एक मुठा साग किन्नको लागि निस्किने, डेली डेली दबाई किन्नको लागि निस्किने, त्यो काम नगरेको राम्रो होला। किनभनेदेखि त्यसो गर्दाखेरि तपाईँहरूलाई पनि यो महामारीबाट बचाउन सक्दैन। यदि तपाईँहरूले यो समयमा तपाईँहरू सबैजना यदि साँच्चै बजार नगइकन नहुनेछ, तपाईँहरूको साँच्चै एकदमै काम छ भने तपाईँ निस्किनुहोस्, तर डेली ननिस्किनुहोस्। यदि तपाईँलाई दबाई किन्नु छ भने डेली किन किन्ने, तपाईँले एक हप्ताको दबाई किन्नुहोस्, हप्तामा एकपल्ट आउने बजार। यदि साग किन्नु छ या सब्जी किन्नु छ भने तपाईँले एक दिन किन्नुहोस्, हप्ताभरको किन्नुहोस्। त्यसो गर्दाखेरि जुन खालको भिडभाड बजारहरू देखिँदैछ त्यो कम हुन्छ। यसले गर्दा म तपाईँहरू तमाम सारा सिक्किम जनतालाई एकपल्ट फेरि पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू सबैजना जति पनि राजनीतिक दलहरू छ उहाँहरूलाई पनि है म आह्वान गर्न चाहन्छु, बुद्धिजीवी वर्गलाई पनि म आह्वान गर्न चाहन्छु, हामीले आर्थिक गतिविधि सँगसँगै हामी सतर्क बसेर हामीले सिक्किमलाई बचाउँ, सिक्किमे आमालाई बचाउँ भन्ने मलाई लाग्छ। त्यसले गर्दा तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि जसरी हामीले लकडाउनको पिरियडमा जुन खालको हामीले जुन डिसिप्लिन कायम गर्यौँ, जुन प्रकारको शिष्टाचार हामीले कायम गरेर हामी घरमै बस्यौँ है, घरमै बसेर हामीले आफ्नो घरको कामहरूलाई हामीले चलायौँ, त्यही प्रकारले अब पनि गरिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। त्यसैले गर्दा सरकारले हेर्नुहोस्, अहिले हामीले 3-4 तारिक मेदेखि यता हामीले अफिसलाई पनि हामीले फुल फङ्सन गरेको छैनौँ। जुन चाहिँ चाहिँदो अफिस छ त्यसलाई मात्रै चलाउने हामीले निर्णय लिएको छौँ र एकदमै स्टाफ पनि को को चाहिन्छ एकदमै कम्ती, अनि एउटा डिपार्टमेन्टमा हामीले खालि चारवटा गाडीलाई मात्र अनुमति दिएको छौँ, चारवटा भन्दा ज्यादा भेहिकललाई हामीले गाडीलाई अनुमति दिएको छैन, ताकि हाम्रो गाडीको सङ्ख्या पनि कम्ती होस्, आवत जावतको कम्ती होस् भन्ने हो। त्यस्तै प्रकारले हामीले विभिन्न त्यस्तो खालको उपायहरू लगाएर जति सक्दो हाम्रो भिडभाडहरू कम गरौँ, जति सक्दो यो सङ्क्रमणबाट हामी सिक्किमलाई बचाउँ भन्ने हाम्रो कोसिस छ। त्यसले गर्दा तपाईँहरूले यो समय कुनै पनि है राजनीतिक दललाई है राजनीति गर्ने समय होइन, राजनीति गर्ने समय अझै छ 4 वर्ष है। 2019मा चुनाव भयो अनि 2024मा चुनाव हुन्छ, 23 दिन गर्दा भयो। अनि यो जब पूर्ण रूपले भारतवर्ष होइन अनि संसार नै जब चाहिँ कोभिड फ्री हुन्छ है, पूर्ण रूपले यो जुन चाहिँ महामारीबाट हामी उक्सिन्छौँ, त्यसपछि राजनीति गर्ने समय छ। तर अहिले विभिन्न प्रकारले राजनीति गर्नु समय होइन। म तपाईँ सबैजनालाई यही आह्वान गर्न चाहन्छु, तपाईँ सबैजनाले हामीलाई एकपल्ट फेरि पनि सहयोग गर्नुहोस्, ताकि तपाईँहरूको सहयोग हाम्रो लागि मात्र नभएर तपाईँको लागि नै हो, तपाईँहरूको आफ्नो स्वयंको लागि हो। किनभने तपाईँले सोच्नुहुन्छ होला म चाहिँ गरेँ भनेदेखि सरकारको लागि हो, सरकारको लागि होइन, तपाईँको लागि अनि तपाईँको परिवारको लागि हो। त्यसले गर्दा तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँलाई थाहा छ, हेर्नुहोस्, हामीले हिजोदेखि बाहिर फसेका विद्यार्थी नानीहरू, बिमारीहरू अनि अरू जति पनि महानुभाव जसले सिक्किम सरकारको जो चाहिँ स्टेट लेभल टास्क फोर्स छ त्यसमा रेजिस्ट्रेसन जसले गरेको थियो उनीहरूलाई हामीले ल्याउने तपाईँको हामीले काम सुरु गऱ्यौँ र अहिलेसम्म तपाईँको रेजिस्ट्रेसन भएको आज बिहान 3 बजी बिहानसम्म 3 AM सम्म 6 तारिक मे 2020 3 बजे बिहानसम्म कति चाहिँ हाम्रो रेजिस्ट्रेसन भएछ त, कति चाहिँ बाहिरबाट सिक्किम आउने भएछ त भन्दाखेरि जम्मा 5715 जनाले रेजिस्ट्रेसन गरिसक्यो। 5715 जना। अनि त्यसमा बिमारीहरू 201 जना, मेडिकल वर्कर जो चाहिँ कोही ट्रेनिङमा गएको थियो होला, हाम्रो नर्सेसहरू, डक्टरहरू, त्यसमा 227 जना, अनि स्टुडेन्ट विद्यार्थी नानीहरू 1427 जना, अनि अरू भनेपछि विभिन्न स्तरमा काम गर्ने, कुनै पनि कम्पनीमा काम गर्ने, कुनै पनि होटेलमा काम गर्ने, है टुरिज्म सेक्टरमा काम गर्ने जति पनि छ उहाँहरू चाहिँ जम्मा 3859 जना गरेर जम्मा 5715 जनाले अहिलेसम्म रेजिस्टर गरिसकेको छ। यानि उनीहरू चाहिँ पक्का सिक्किम आउने उहाँहरूले तय गरेको छ। अनि हामीले त्यस्तै प्रकारले हामीले फेज वाइज एकैचोटि उहाँहरूलाई ल्याउँदाखेरि हचपच हुनसक्छ है, भिडभाड हुनसक्छ, सोसियल डिस्टेन्सिङ काम हुन सक्दैन भनेर हामीले हिजो 5 तारिकमा हामीले पहिलो है जम्मा 79 जनालाई हामीले सिक्किममा ल्यायौँ र हामीले ल्याएर उहाँलाई फेसिलिटी क्वारेन्टाइनमा भन्नाले उहाँलाई हामीले होम क्वारेन्टाइन होइन, घरमा होइन, हामीले सरकारकोले म्यानेज गरेको, सरकारले आइडेन्टिफाई गरेको हामीले फेसिलिटी क्वारेन्टाइनमा उहाँलाई हामीले पठायौँ। त्यसमा जम्मा कोटाको स्टुडेन्ट्स विद्यार्थी नानीहरू 19 जना, अनि सिलगढी, दार्जिलिङ, कालिम्पोङका स्टुडेन्टहरू त्यहाँ फँसेका नानीहरू जम्मा 33 जना, अनि सिलगढीमा फँसेर बसेका हाम्रो हेल्थ वर्कर जो पनि नर्सेस, डक्टर त्यो उनीहरू 27 जना, जम्मा 79 जनालाई हामीले हिजो सिक्किममा ल्यायौँ एकदम पूर्ण सुरक्षितसँग। जम्मा 6वटा बस, त्यसमा सोसियल डिस्टेन्सिङ कायम गऱ्यौँ हामीले, 6वटा बसमा उहाँलाई हामीले ल्याउन सक्यौँ। र यसमा एउटा विभिन्न स्तरबाट, विभिन्न सोसियल मिडियाबाट एउटा प्रश्नहरू आउँदैछ, सरकारलाई भन्दै पनि छ, ताकि विभिन्न स्तरबाट, सोसियल मिडियाबाट, फेसबुकबाट के भन्दैछ भने किन चाहिँ कोटाको स्टुडेन्टहरू ल्यायो, यो धनीमानीको स्टुडेन्टहरू हो है, नानीहरू हो, तपाईँहरूले चाहिँ तपाईँको खालि धनीमानीको नानीहरूलाई मात्रै ल्यायो र अरू नानीहरूलाई किन चाहिँ नल्याएको भनेर उहाँले भन्नुहुँदै थियो सोसियल मिडियामा। तपाईँहरू जतिजनाले भन्नुभयो तपाईँहरूले सुन्नुहोस् राम्रोसँग कुरा। कागले कान लग्यो भन्दैमा कागको पछि कुद्न मिल्दैन, पहिला चाहिँ कान छाम्नुपर्छ। कान चाहिँ कागले लगेकै भएर लगेन है तपाईँको है, त्यस्तो हो। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भने यो पत्रकार सम्मेलन मार्फत पनि तपाईँहरूले के बुझ्नुपर्छ भने यो जतिजना 19 जना कोटाको स्टुडेन्ट है विद्यार्थी नानीहरू हिजो ल्यायौँ, उहाँहरू चाहिँ धनी मानीको हो या कोही अफसरको छोराछोरी हो भनेर हामीले ल्याएको होइन। पहिलो नम्बर त त्यो होइन, हामीले सिक्किमको नै विद्यार्थी नानीहरू भनेर अनि उहाँलाई ल्याउनको लागि सिक्किम सरकारभन्दा ज्यादा पहल चाहिँ राजस्थान गभर्मेन्टले अनि कोटाको जुन स्कुल थियो त्यो इन्स्टिट्युटको डाइरेक्टरले पहल गरेर उनीहरूकै राज्यकै खर्चमा जब हामी चाहिँ तपाईँहरूको नानीहरू पठाइदिन्छु, अरू राज्यको नानीहरू सबै लगिसक्यो, उत्तर प्रदेशले लगिसक्यो, बिहारले लगिसक्यो, मध्य प्रदेशले लगिसक्यो र अब सिक्किमको पनि हामी पठाउँदैछौँ भनेर जब इन्स्टिट्युटको है संस्थाको डाइरेक्टरले बस रिजर्भ गरेर जब पठाएपछि हाम्रो काम हो उहाँलाई सिलगढीमा रिसिभ गर्ने, हाम्रो दायित्व हो यो, हामीले रिसिभ गर्ने। अनि यसमा हामीले एकै पैसा पनि उहाँलाई ल्याउनमा सरकारी खर्च गरेको छैन, यो चाहिँ इन्स्टिट्युटले गरेको खर्च। अनि राजस्थान गभर्मेन्टले पहल गरेर उनीहरूलाई अरू राज्यको पनि पठाइसकेपछि सिक्किम राज्यको चाहिँ पठाउनुपर्छ, तपाईँले लानुहोस् भनेर जब कम्युनिकेसन भयो राज्य सरकारसँग अनि उहाँहरूले बस पठाइसक्यो, हामी पठाइहाल्छौँ यहाँबाट भनेपछि हामीले नपठाऊ भन्नु मिल्दैन। त्यसले गर्दा उहाँलाई हाम्रो जिम्मेवारी हो राज्य सरकारको, सिलगढीमा हामीले उहाँलाई रिसिभ गरेर अनि सिलगढीबाट हामीले उहाँलाई यहाँसम्म ल्याउने हामीले काम गरेको हो। तर यो होइन तपाईँले जुन खालके सरकारलाई ब्लेम लाउँदैछ, धनीको नानीहरू मात्रै ल्यायो, अफसरको नानीहरू मात्रै ल्यायो भनेर होइन। त्यसै भएदेखि हामीले प्रत्येक विद्यार्थी नानीहरू जो पनि फसेर बसेका छ बाहिर, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे अफसरको होस् या चाहे नन अफसरको होस्, चाहे जसको पनि होस्, नानीहरूलाई हामीले अहिलेसम्म 2000 भन्दा ज्यादा विद्यार्थी नानीहरूलाई हामीले फाइनेन्सियल एसिस्टेन्ट पठाइसक्यो। प्रत्येक विद्यार्थी नानीहरूलाई हामीले 5-5 हजार रुपियाँ गरेर हामीले उनीहरूलाई सहायता राशिको रूपमा हामीले पठायौँ भने हामी किन छुट्याउने?
त्यसले गर्दा जो पनि आज तपाईहरुले भन्नुहुँदैछ, तपाईहरुलाई म यति भन्न चाहन्छु, विशेष गरेर म भारतको विभिन्न राज्यमा बसेका फसेर बसेका विद्यार्थी नानीहरूलाई म भन्न चाहन्छु, तपाईहरु नसुर्ताउनुहोस्। हामी कसैलाई पनि छुटाउनेवाला छैन। हामी तपाईहरुलाई पनि फेस वाइज रेजिस्टर गरेर, रेजिस्ट्रेसन गरेर पुख्ता हामी जुन प्रकारले कानुन तौरमा गर्नुपर्ने, अनि हामीले जति पनि तपाईहरु जहाँ जहाँ बस्नुभएको छ तपाईहरुको रेजिस्ट्रेसन मुताबिक, तपाईहरुले रेजिस्ट्रेसनमा दिएको तपाईहरुको इन्फर्मेसन मुताबिक त्यो राज्य सरकारसँग, त्यो तपाईहरु जुन राज्यमा बसेको छ त्यहाँको राज्य सरकारसँग सम्पर्क गरेर अनि पुरा पत्रचार गरेर अनि तपाईहरु त्यो राज्यमा तपाईहरुले रेजिस्ट्रेसन गरेर हामी फर्काउने काम गर्छौँ। तर तपाईहरुले धैर्यता चाहिँ राख्नुपर्छ, तपाईहरु एकदमै कुल भएर बस्नुपर्छ, ताकि तपाईहरुलाई हामीले एकैचोटि ल्याउँदा हेर्नुहोस् आज तपाईहरु जहाँ पनि हुनुहुन्छ है, तपाईहरु सेफ हुनुहुन्छ र हामीले पुरा बन्दोबस्तसँग हामी तपाईहरुलाई ल्याउने हामीले घोषणा गरिसकेका छौँ। र सरकारले उहाँहरूलाई ल्याइसकेर हामी एकदम घरमै पठाउँछौँ। हामी तपाईहरुलाई फेसिलिटी क्वारेन्टाइनमा लाँदैनौँ, तपाईहरु घरमै जानुपर्छ भनेको छैन। हामी तपाईँको फेसिलिटी क्वारेन्टाइनमा सरकारले बन्दोबस्त गरेको क्वारेन्टाइनमा हामी राख्छौँ। त्यसले गर्दा तपाईहरुले यो समयमा तपाईहरुले धनी गरिब भन्ने होइन, हामी सबैजनाले सिक्किमे भएर सोच्नु पर्यो है। यहाँ कसैलाई पनि एउटा धनीको या धनीलाई पनि यो संक्रमण भयो भनेदेखि पोजिटिभ भयो भने यो हाम्रो लागि दुःखको कुरा हो, एउटा गरिबलाई भने पनि एउटा दुःखको कुरा हो। त्यसले गर्दा हामी एउटा सिक्किमे भएर सोच्छौँ, एउटा मानवताको हिसाबमा सोच्छौँ, यसलाई पोलिटिकलाइज नगरौँ कि धनीको नानीहरू ल्यायो, अफसरको नानीहरू ल्यायो भने तपाईँहरूलाई पनि हामी ल्याउँछौँ। हामीले छुट्याउँ। यसपालि हेर्नुहोस्, जसरी 2011 को जति बेला है तपाईँको भूकम्प गयो है, अर्थक्वेक 2011 को तपाईँको 18 सेप्टेम्बरमा जति बेला भूकम्प गयो, त्यसपछिको राहत कार्यमा हेर्नुहोस् अनि यसपालिको राहत कार्यमा तपाईँले हेर्नुहोस्। यसपालि हामीले कसैलाई पनि कुन पार्टीको के हो हामीले छुट्याएनौँ, जसलाई आवश्यकता थियो उहाँहरूलाई सबलाई दियो। तर त्यति बेला हेर्नुहोस् त, त्यति बेला चर्केको घर आज पनि बनेको छैन, त्यति बेला भूकम्पले भत्केको घर आज पनि बनेको छैन। कसले छुट्यायो होला तपाईँले सोच्नु, हामी छुट्याउँदैनौँ। त्यसले गर्दाखेरि जति पनि तपाईँहरू फसेर बसेको छ, जहाँ पनि कुनै पनि राज्यमा होस्, भारतको कुनै पनि राज्यमा होस्, हामी तपाईँलाई ल्याउने हामी काम गर्छौँ। तर तपाईँहरूले धैर्यता चाहिँ राखिदिनुपर्छ। हामी फेस वाइज तपाईँलाई ल्याउने र हामीले प्रत्येक दिन 200-200 जना या 300-300 जना हामी राख्छौँ। तर अहिले के खबर आउँदैछ भन्दाखेरि आज पनि जम्मा 180 जना आउने भएको थियो, उहाँहरूले तय गरिसकेको थियो है, उहाँहरू आउने सिल गरेको 180 जना है। हामीले सबै बन्दोबस्त गऱ्यौँ है, तपाईँको मल्ली चेकपोस्टमा अनि रम्फू चेकपोस्टमा पनि हामीले तपाईँको बन्दोबस्त गऱ्यौँ। तर अन्तिम आवरमा चाहिँ धेरैजनाले क्यान्सल गर्यो। अब कारण किन हो मलाई थाहा भएन है, तपाईँको सरकारलाई पनि थाहा भएन अनि स्टेट लेभल टास्क फोर्सलाई पनि थाहा भएन। र अन्तिम मतलब क्षणमा उहाँले सब प्रायःले क्यान्सल गरेर जम्मा आज तपाईँको 80 भन्दा ज्यादा मात्रै आज आउँदैछ सिक्किममा, उहाँहरू आउँदैछ। र उहाँहरूलाई हामी पूर्ण रूपले हामी मेडिकल टेस्ट गरेर अनि मेडिकल टिमको एडभाइस अनुसार हामी उहाँहरूलाई क्वारेन्टाइनमा पठाउँछौँ। अनि क्वारेन्टाइनमा पठाउँदा हामी कसैलाई तिमी जानै पर्छ, उसलाई जानु पाउनु पर्ने है, चाहे कोही पनि होस्, चाहे अफसर होस्, चाहे धनीमानी होस्, चाहे गरिब होस्, जो पनि होस्, उहाँहरूलाई हामी क्वारेन्टाइनमा जानै पर्छ अनि पठाउँछौँ हामी। अनि बिमारीलाई, जो चाहिँ बिमारी छ उहाँहरूलाई हामी एम्बुलेन्समा ल्याउने काम गर्छौँ अनि उहाँहरूलाई हस्पिटल एडमिट गर्ने हो भने हामी हस्पिटल पनि एडमिट गर्छौँ। यो काम हामी गर्छौँ, हामी छुट्याउने काम गर्दैनौँ। अनि यसै प्रक्रियामा म तपाईँलाई के भन्न चाहन्छु भने हामीले प्रत्येक तपाईँको डिस्ट्रिक्टमा हामीले फेसिलिटी क्वारेन्टाइनको हामीले बन्दोबस्त गरेका छौँ अनि सरकारी कार्यालयहरूमा हामीले बन्दोबस्त गरेका छौँ अनि हस्टेलहरूमा, कलेजको हस्टेलहरूमा हामीले बन्दोबस्त गरेका छौँ अनि विभिन्न तपाईँको हामीले होटेलहरूलाई पनि हामीले लिएको छौँ निजी होटल। तर एउटा कुरा म सिक्किमे जनतालाई आह्वान गर्न चाहन्छु, हामीले प्रत्येक जग्गालाई हेरेर सेफ जग्गालाई नै हामीले क्वारेन्टाइन सेन्टर हामीले बनाएको छौँ, आइडेन्टिफाई गरेका छौँ। तर अहिले हाम्रो आम जनताको मनमा या उहाँहरूको है सोचाइमा के सोचेको छ भन्दाखेरि कुनै पनि बाहिरबाट आएको हाम्रो सिक्किमे भाइ बहिनी होस् या बिमारी होस् या जो कोही पनि होस्, उनीहरू क्वारेन्टाइनमा आउँदा चाहिँ तपाईँहरू सब कोही पनि नआत्तिनुहोस्, तपाईँले हाहाकार नबन्नुहोस् तपाईँहरू, किनभने उहाँहरू बिमारी होइनन्। उहाँहरू कोभिड-19 क्वारेन्टाइनमा बस्दाखेरि नै उहाँहरू चाहिँ कोभिड-19ले तपाईँको पोजिटिभ केस होइनन्। उनीहरूलाई हामी क्वारेन्टाइनमा चाहिँ किन लाउँछौँ, किन राख्छौँ भन्दाखेरि तपाईँहरूकै सेफको लागि हो, तपाईँहरूकै सुरक्षाको लागि हो।
ताकि उनीहरूलाई त्यो क्वारेन्टाइनमा बस्दाखेरि उनीहरूको कतिको के छ, बडीको टेम्परेचर कस्तो छ, उहाँलाई त्यो बिमारले त्यो महामारीले छोएको छ कि छैन भन्ने कुरा थाहा पाउँछ। अनि हामी पक्का 14 दिनमा जब टेस्ट गरिसकेपछि पक्का नेगेटिभ हो, कुनै प्रकारको शङ्का छैन, कुनै प्रकारको खतरा छैन, अब घरमा जान सक्छ भन्ने जब मेडिकल टिमले जब सर्टिफिकेट दिन्छ तब मात्र उहाँलाई घरमा पठाउँछौँ। यदि कुनै प्रकारको त्यो क्वारेन्टाइनको समयमा यदि उनीहरूप्रति कुनै प्रकारको शङ्का भयो भनेदेखि, काहीँ मेडिकल टिमलाई डाउट लाग्छ भने हामी उहाँलाई हस्पिटलमा पठाउँछौँ, ताकि उनीहरू चाहिँ जो पनि क्वारेन्टाइनमा बस्ने उनीहरूसँग चाहिँ कसैको सम्पर्क नहोस् भनेर हामीले क्वारेन्टाइन एउटा सेन्टरमा हामी राख्दैछौँ। तर हामीले कुनै पनि निर्वाचन क्षेत्रमा यो पर्न सक्छ, कुनै पनि जग्गामा पर्न सक्छ, तर हामी उनीहरूलाई ल्याउँदाखेरि पुरा बजार घुमाउँदै हामी ल्याउँदैनौँ, बाटो बाटो उहाँलाई हामी उतार्दै हामी ल्याउँदैनौँ, सिधा रम्फूदेखि सिधा बसमा ल्याएर सिधा जुन है ठाउँमा हामीले क्वारेन्टाइन सेन्टर बनाएर हामी सिधा उहाँलाई त्यहाँ विथ सेफ्टी प्रिकसन लिएर मेडिकल टिमसँग सेक्युरिटीसँग उहाँलाई हाल्छौँ। त्यो कारणले गर्दा वरिपरि बस्ने कसैलाई पनि खतरा हुँदैन, खतरा हुँदैन कसैलाई। तपाईँले पनि सोच्नुहोस्, यदि तपाईँको घरको कोही पनि बाहिरबाट आउँदैछ सदस्य है, परिवारको कोही छोराछोरी आउँदै होला, तपाईँको कोही पनि है आमा पापा आउँदै होला, कोही पनि तपाईँको कोही गार्जेन यदि बाहिर फँसेको छ उहाँहरू पनि आउँदैछ भने उहाँलाई के क्वारेन्टाइन बस्नु नदिने त? भन्नुहोस् त तपाईँहरूले। होइन आउनु हुँदैन, हाम्रोमा आउनु हुँदैन, राख्नु हुँदैन भन्ने त लु भन्नुहोस् एउटा मानवताको हिसाबमा। त्यसले गर्दा तपाईँहरू एकदम सुर्ताउनु पर्दैन। जो क्वारेन्टाइन सेन्टर बनाएको छ, जसलाई हामीले आइडेन्टिफाई गरेको छ, जस्तै होटेलहरू, त्यो चाहिँ सेफेस्ट होटेलहरू छ, ताकि उनीहरूको इन्ट्रेन्स एउटै छ अनि तपाईँको बाउन्ड्री छ, कुनै प्रकारको बाहिर खतरा हुँदैन है। त्यसले गर्दा अनि फेरि क्वारेन्टाइनमा जाने मान्छे जम्मै बिमारी होइन नि, उनीहरू त बिमार हिजो जतिजना आयो जम्मा हिजो है 79 आयो, कसैलाई पनि तपाईँको त्यस्तो कुनै प्रकारको सिम्टम्स छैन, उनीहरू फ्रिली टोटल नेगेटिभ भयो, उनीहरूको सिम्टम्स टोटल नेगेटिभ भयो। तर पनि हामीले एउटा सुरक्षाको लागि अरूलाई हामी सुरक्षा दिनको लागि अरूलाई बचाउनको लागि उहाँलाई हामीले 14 दिन राख्यौँ, नत्र भने उहाँलाई होम क्वारेन्टाइनमा पठाउँदा पनि हुन्छ। एमएचए को गाइडलाइन अनुसार चाहिँ यदि नेगेटिभ भयो भने उहाँलाई होम क्वारेन्टाइन पठाउन सक्छ भन्ने छ आदेश, तर हामीले सिक्किम सरकारले उहाँलाई फेसिलिटी क्वारेन्टाइनमा लाँदैछ ताकि हाम्रो अरू सिक्किमे जनता चाहिँ सुरक्षित बसोस् भन्ने हो। त्यसले गर्दा तपाईँले यो क्वारेन्टाइन जति पनि सेन्टर छ त्यसमा तपाईँले आपत्ति नमान्नु होला, यसमा कुनै प्रकारको खतरा छैन। अस्ति तपाईँलाई थाहा छ सिकोनमा हामीले आसाम लिजेमा हामीले विद्यार्थी नानीहरूलाई 14 दिन राखेर हामीले पठायौँ, एकदम सुस्वास्थ्य भएर उहाँहरू फर्क्यो, कुनै प्रकार थिएन। पहिला उहाँ त्यहाँ पनि शङ्का थियो भए त बिमारी हो कि के, बिमारी होइन। र जति क्वारेन्टाइनमा सेन्टरमा आउँछ उनीहरू बिमारीहरू आउँदैन। यदि बिमारी शङ्का लाग्यो भने उनीहरूलाई टेस्ट गरेर जहाँ चाहिँ टेस्टिङ सेन्टर छ त्यहाँबाट हामी डाइरेक्टली हस्पिटलमा पठाएछौँ, हामी हस्पिटलमा हामी पठाउँछौँ। त्यसले गर्दाखेरि तपाईँहरूले एकदमै यो कुरामा सिक्किम सरकारलाई तपाईँले सहयोग गर्नुहोस्, नत्र भने तपाईँले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा या आफ्नो आफ्नो ठाउँमा हाम्रो क्वारेन्टाइन सेन्टर राख्नु हुँदैन, हामीले कहाँ राख्ने ल भन्नुहोस्? त्यसो भए उहाँलाई हामीले सिलगढीको कुनै पनि मैदानमा राख्नु पर्यो है, यता सिक्किममा ल्याउनु भएन। त्यसले गर्दा हामी है उहाँहरूलाई ल्याउँछौँ। तपाईँहरूले पनि सबैजनाले हामीलाई सहयोग गर्नुहोस्, अनि तपाईँहरूले पनि सबैजनाले सोसियल डिस्टेन्सिङ कायम गर्नुहोस्, अनि तपाईँ सबैजनाले मास्क लाउनुहोस्। अनि म सम्पूर्ण जति पनि सहर बजारमा जति पनि दोकानहरू खोलेको छ, हाम्रो व्यापारी दाजुभाइहरू छ, तपाईँहरूले सबै जति पनि सरकारले दिएको आदेशलाई तपाईँले पालन गर्नुहोस्। यदि कुनै प्रकारको आदेश पालन गरेन भनेदेखि अनि यो प्रोटोकल अनुसार जति पनि दोकान खोलेन भनेदेखि, तपाईँले सोसियल डिस्टेन्सिङ तपाईँले राख्नु भएन भनेदेखि, तपाईँले चाहिँदो भन्दा ज्यादा स्टाफ तपाईँले लगायो भनेदेखि, अनि तपाईँले भिडभाड ज्यादा तपाईँले दोकानमा आफ्नो बिजनेस सेन्टरमा गर्नुभयो भनेदेखि हामी तपाईँहरूको दोकानलाई सिल पनि हामी गर्छौँ, सिल पनि गर्छौँ। यो कानुन अन्तर्गत छ, डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत पर्छ, त्यो पनि हो। अनि यदि कुनै पनि महानुभावहरू है क्वारेन्टाइन बस्ने डरले हामी फर्केर सिक्किम फर्केर गयो भने पनि ए हामीलाई त 14 दिन हामीलाई क्वारेन्टाइनमा राख्छ, हामी 14 दिन त त्यसै बस्नुपर्छ भन्ने डरले तपाईँहरू बस्न नचाहेर तपाईँहरू कुनै पनि यो बोर्डरलाई छिरेर तपाईँहरू आउनुभयो या इलिगल तपाईँहरूको इन्ट्रेन्स भयो, तपाईँहरूको कसैको पनि कोही पनि हुनसक्छ, इलिगल झुक्काएर लात पारेर तपाईँहरू छिरेर आयो, तर कुनै पनि गाउँलेले कम्प्लेन गर्यो सरकारलाई भनेदेखि हामी उनीहरूलाई कानुन मुताबिक हामी 307 IPC एटेम्प्ट टु मर्डर भन्छ। 307 भनेको चाहिँ आइपिसी भनेको चाहिँ एटेम्प्ट टु मर्डर हामी सेक्सन लगाएर उहाँलाई बुक गर्छौँ। किनभने उहाँले इलिगली छिर्यो भनेदेखि त्यो चाहिँ अरूलाई मार्ने एटेम्प्ट हो नि त। किनभने हुनसक्छ ऊ सङ्क्रमित पनि हुनसक्छ ऊ है, उसलाई है त्यो महामारीले भेट्न पनि सक्छ, उसलाई आयो भने अरूलाई मार्नको लागि आएको भनेर त्यो सेक्सनमा हामी बुक गर्न पनि हामी सक्छौँ। त्यसले गर्दा कोही पनि तपाईँहरू यसरी इलिगल प्रकारले है, गैर कानुनी प्रकारले तपाईँले कुनै पनि बोर्डर क्रस नगर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। हुन त सिक्किम सरकारको प्रहरी दल पुरा सशक्त प्रकारले उहाँहरू बसेको छ अनि कुनै प्रकारको राति तपाईँले छिर्नुभयो अनि प्रहरी दलले कुनै प्रकारको एक्सन लियो भने त्यति बेला सरकार जिम्मेवारी हुने छैन। र तपाईँहरू सबैजना है दुईटा चेकपोस्ट छ हाम्रो, मल्ली चेकपोस्ट अनि रम्फू चेकपोस्टमा तपाईँहरू आउनुहोस्, तपाईँहरूको डकुमेन्ट्स देखाउनुहोस् है। तपाईँहरू सबैजनाले आरोग्य सेतु मोबाइल एप्स तपाईँले डाउन गर्नुहोस्। हामी तपाईँहरूलाई फुल फेसिलिटीसँग, फुल प्रोटेक्सनसँग, प्रिकसनसँग हामी तपाईँहरूलाई क्वारेन्टाइन सेन्टरमा पुर्याउने सरकारको जिम्मा हो। तपाईँहरू एकदम भागेर कहीँबाट लुकेर चाहिँ नआउने म तपाईँलाई अनुरोध गर्ने पनि गर्न चाहन्छु। अनि विशेष रूपले जुन प्रकारको अहिले है यो क्वारेन्टाइन सेन्टरमा विभिन्न संस्थाहरूले जुन सहयोग गर्नुहुँदैछ, जस्तो प्रकारले अहिले तपाईँको रम्फूमा इस्कोन ग्रुप जसको अध्यक्ष महेश छेत्री गान्तोकबाट हुनुहुन्छ, उहाँले प्रतिदिन है 400 प्लेट है खाना चाहिँ उहाँले सित्तैमा उहाँले सहयोग गर्दैछ। र मैले अस्ति हाई लेभल मिटिङमा मैले आह्वान गरेको थिएँ, इच वान हेल्प वान भनेर, एकजनाले एकजनालाई हेल्प गर्नु, इच वान हेल्प वान, एउटाले इच वान टिच वान भनेको जस्तै एकजनाले एकजना पढाउँ भनेदेखि हामीले सबैलाई पढाउन सक्छौँ भने जस्तै इच वान हेल्प वान, एकजनाले एकजनालाई हेल्प गरौँ भन्ने मैले आह्वान गरेको थिएँ। त्यो आह्वान अन्तर्गत अहिले तपाईँ स्टेट लेभल टास्क फोर्सको माध्यममा अहिले दुईजना व्यक्ति जो चाहिँ गभर्मेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ, जस्तो प्रकारले एक हुनुहुन्छ श्री केबी गुरुङ, श्रीबदम निवासी गभर्मेन्ट कन्ट्र्याक्टर, उहाँले प्रतिदिन 200 जनालाई खाना खुवाउने जिम्मेवारी उहाँले लिनुभयो 14 दिनसम्म है। उहाँलाई म सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले टाँसी ग्याल्पो भुटिया, टाँसीदिङ निवासी यानि भाइचुङ, उहाँ पनि गभर्मेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँले पनि प्रतिदिन 200 जनालाई खाना खुवाउने जिम्मेवारी 14 दिनसम्म लिनुभएको छ। यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि इस्कोन ग्रुप है, अनि ग्रुपका अध्यक्ष श्री महेश छेत्री अनि उहाँका सम्पूर्ण टोलीलाई पनि म धन्यवाद दिन चाहन्छु। यो समयमा, यो आपतकालीनको समयमा, यो महामारीको समय तपाईँहरूले जुन अगाडि आएर तपाईँले सहायता गर्नुहुँदैछ, यसको लागि सिक्किम सरकार तपाईँहरूप्रति धन्यवादी छ। अनि विशेष गरेर म अरू पनि कोही पनि त्यस्तो है संस्थाहरू, एनजिओसहरू अनि कोही पनि व्यक्तिहरू होइन म पनि सहायता गर्छु यो महामारीको टाइममा भनेर तपाईँहरूले भन्नुहुन्छ भने तपाईँहरूले है स्टेट लेभल टास्क फोर्समा तपाईँले सम्पर्क गरेर तपाईँहरूको नाम दर्ता गर्न सक्नुहुनेछ। अनि यो एउटा इतिहास बनिनेछ, तपाईँहरूको भोलि इतिहासमा नाम लेखिनेछ। अनि तपाईँहरू सबैजनालाई म आह्वान पनि गर्न चाहन्छु। अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, विशेष गरेर अस्ति 4 मेदेखि है थर्ड फेजको जुन लकडाउनको समयमा हामीले धेरै रेसन दोकानहरू पनि खोल्यौँ। अनि हामीले दोकान खोल्यौँ। अनि जस्तो पनि पहिला स्पेसल पर्मिटमा, जो पनि मेडिकल पर्मिटमा या इमर्जेन्सी सर्भिसको पर्मिटमा जम्मै हामीले प्राइभेट गाडीहरूलाई 24 मार्चदेखि यता नै हामीले प्राइभेट गाडीहरूलाई पर्मिसन दिएकै हो है, हामीले दियौँ, कुनै प्रकारको आपद विपद पर्नु दिएन। अनि प्रत्येक ग्राम पञ्चायतमा दुईटा गाडीलाई हामीले है पर्मिट दिएको थियौँ, इस्यु गरेको थियौँ, इमर्जेन्सी पर्मिटहरू दियौँ, अनि बिडिओबाट पनि दियौँ है, तपाईँको डिसीकोबाट पनि दियौँ, सबैलाई दियौँ। तर पनि यो जुन महामारीको बिचमा, यो लकडाउनको समयमा विशेष गरेर हाम्रो चालक दाजुभाइहरू जो चाहिँ गुरुजीहरू, उहाँले धेरै आर्थिक सङ्कट भोग्नु पर्यो। त्यसै कारणले गर्दा हामीले 6 तारिक आजदेखि अड इभन नम्बर लागू गरेर आज अड कुद्यो भने भोलि इभन, भोलि इभन कुद्यो भने पर्सि अड नम्बर कुदाउने हिसाबले हामीले जम्मै ट्याक्सीहरूलाई विदिन डिस्ट्रिक्ट, इन्टर डिस्ट्रिक्ट होइन, विदिन डिस्ट्रिक्ट जिल्लाभित्र कुदाउने अनुमति हामीले दियौँ। यो चाहिँ विशेष रूपले चाहिँ हाम्रो चालक दाजुभाइहरूको पनि जुन चाहिँ आर्थिक सङ्कट बढेको थियो त्यसलाई केही राहत दिनको लागि, उनीहरूलाई केही सरकारबाट सहयोग गर्नको लागि अनि तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भनेर है हाम्रो विशेष रूपले यो है तपाईँको विचारले तपाईँहरूको पनि सहयोग, तपाईँहरूले पनि सहयोग गर्नु चाहनुहुन्छ, यो सङ्कटको घडीमा तपाईँहरूले पनि सहयोग गर्नु चाहनुहुन्छ भनेर हामीले विशेष रूपले प्राइभेट पर्मिटहरूलाई क्यान्सल गरेर, प्राइभेट गाडी जसको छ ऊ त अलिकति है सम्पन्न परिवारकै हुन्छ, जसकोमा प्राइभेट गाडी छ ऊ त अलिकति हुने खाने नै हो वास्तवमा भन्नुपर्दाखेरि। अनि उहाँहरूले ट्याक्स पनि कमै तिर्नुपर्छ, तर ट्याक्सीले ट्याक्स पनि ज्यादै तिर्नुपर्छ ट्याक्सीहरूले। अनि आजसम्म 24 तपाईँको मार्चदेखि यता उहाँहरूको कुनै प्रकारको व्यवसाय चलेको छैन, उनीहरूको कुनै पनि आओ जाओ छैन। त्यसले गर्दा उहाँहरूलाई पनि धेरै सङ्कट भयो होला। कतिजनाको नानीहरू छ, कतिजना हाउस रेन्ट तिर्नुपर्ने छ। त्यसो हुँदाखेरि हामीले उहाँहरूको दुःखलाई, विशेष गरेर चालक वर्गको दुःखलाई, गुरुजीहरूको दुःखलाई विचार गरेर हेरेर मध्यनजर राखेर हामीले आजदेखि चाहिँ हामीले प्राइभेट गाडीहरूको पर्मिसन क्यान्सल गरेर हामीले ट्याक्सीलाई मात्रै पर्मिट दिने हामीले कोसिस गरौँ, लागू चालु गरौँ। पर्मिट लिनु पर्दैन, किनभने अड इभन नम्बरमा कुद्यो भने उहाँहरूको त्यही पर्मिट हो, तर उहाँहरूले अर्को डिस्ट्रिक्टमा चाहिँ जानु पाउँदैन, अरू जिल्लामा जानु पाउँदैन। तर यसमा पनि केही विवाद कुराहरू आउँदैछ कि हामीलाई यसो गर्यो, डेली डेली है तपाईँको नोटिफिकेसन चेन्ज गर्दा भन्ने भयो। जसले हिजो त्यही चालकहरूले दुःख पायो है, चालकहरूलाई कठिन पर्दैछ, समस्या भयो भनेर प्रेस कन्फरेन्स गर्थ्यो। फेरि हिजो हामीले नोटिफिकेसन निकाल्यो, फेरि त्यही व्यक्तिले फेरि पनि होइन यो प्राइभेटलाई किन क्यान्सल गर्यो, हामी कन्फ्युज भयो, घरिघरि नोटिफिकेसन निकाल्यो भन्ने कुरा गर्छ। तर तपाईँहरू सबैजनालाई आह्वान गर्छु कि तपाईँहरूले हिजोसम्म प्राइभेट गाडी चल्दै थियो भने तपाईँहरू कहीँ जानु छ, काम छ भने तपाईँहरूले ट्याक्सीमा चढेर केही पे गरेर तपाईँले केही है तपाईँको रिजर्भ गरेर तपाईँ जानुहोस् न। त्यसो हुँदा तपाईँले सहयोग गरेको राशिले अर्को एकजनाको परिवारको जीविका चल्छ। त्यसो हुँदा एउटा धर्म पनि हुन्छ, यो धर्मले हेरेर त गर्नु, त्यसले तपाईँले कमेन्ट्स नगर्नुहोस् है। तपाईँलाई हामीले स्पेसल केसमा प्राइभेटलाई त 24 मार्चदेखि अहिलेसम्म दिएको, 5 तारिक तपाईँको मेसम्म दिएको। अब हाम्रो चालक वर्गले पनि केही है तपाईँको उहाँको आर्थिक अवस्थालाई सुधार गर्ने मौका दिनुहोस्। र तपाईँहरू कोही पनि साँच्चै सिक्किमे है, सिक्किम आमालाई माया गर्नुहुन्छ है, गरिब जनतालाई माया गर्नुहुन्छ भने तपाईँहरूले कहीँ अफिसको काम छ भने तपाईँहरूले ट्याक्सी रिजर्भ गरेर जानुहोस् या भाडामा तपाईँहरू जानुहोस्। अनि ट्याक्सीमा जति पनि हामीले उहाँहरूलाई अनुमति दियो अड इभन नम्बरको अल्टरनेट डेमा, आज अड कुद्यौँ भोलि इभन, त्यो कुदाउँदाखेरि उहाँले धेरै प्रकारको कानुनलाई पालन गर्नुपर्नेछ। उहाँले जस्तै लोकल ट्याक्सी सानो गाडीहरूले 3 जना मात्रै बोक्नु पाउनेछ, पहिला अब 4 जना 5 जना बोक्थ्यो होला क्यापेसिटी, तर 3 1 ड्राइभर 1 प्लस 2 3, अगाडि एकजना पछाडि दुईजना, तपाईँको ग्लास है तपाईँको दैलोको साइड साइडमा बस्ने। अनि जति ठुलो जे नम्बर ट्याक्सीहरू छ उनीहरूले 1 2 2 5 जना मात्रै बोक्न पाउने यो नियम हामीले है तपाईँको लगाएको छौँ। तर यदि कुनै पनि ट्याक्सी है हाम्रो चालक वर्गले पनि कुनै पनि ट्याक्सीले पनि यो नियमलाई उल्लङ्घन गरेर तपाईँहरूले पनि खाँदा खाँद सोसियल डिस्टेन्सिङ कायम नगरेर है त्यसलाई नहेरेर तपाईँहरूले खाँदा खाँद तपाईँहरूलाई बोक्यो भने फेरि तपाईँहरूको पर्मिट क्यान्सल हुनसक्छ है। यो किनभने हामी सबैजनाले एउटा राहतको रूपमा हामीले दिएकौँ र मैले विभागसँग मैले कुरा पनि गरेको छौँ, मैले एसएनटी मोटर भेहिकलसँग कुरा गरेको पनि छु कि हामीले हाम्रो यो चालक दाजुभाइलाई के राहत दिन सक्छ भनेर हामीले यो माथि विचार पनि हामी गर्दैछौँ। यो काम है हामी चाँडोभन्दा चाँडो चाँडो गर्छौँ। तर तपाईँहरू जति पनि प्राइभेट गाडीको अहिले है हामीले पर्मिट क्यान्सल गरेका छौँ, तपाईँहरू कोही पनि नरिसाइदिने, यो तपाईँहरूले है यो सहयोग गर्नु भने यो सिक्किमको लागि अनि मेरो लागि होइन, सरकारको लागि होइन, एउटा गरिब चालकको लागि एउटा ठुलो सहयोग हुनेछ भन्ने म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अनि आज हेर्नुहोस्, यो जुन चाहिँ लकडाउनको 40 दिनभन्दा ज्यादाको लकडाउनको कारणले गर्दा आज हामीले धेरै है प्रिपेयर हुन पनि पायौँ। अब हाम्रोमा सक्षम, हामी आज राज्य सरकार सक्षम छौँ है कि हामीले विशेष गरेर तपाईँहरूलाई होला, तपाईँहरूलाई कुनै प्रकारको डाउट होला कि सरकारले यत्रो अब पुरा बाहिरको जति पनि फँसेका हाम्रो सिक्किमहरूलाई त फर्काएर ल्याउँदैछौँ, तर भोलिको दिनमा त्यस्तो कुनै पनि केसहरू भेट्यो भने है त्यस्तो आइहाल्यो, कसैलाई पोजिटिभ भयो भने कहाँ लाने, के छ, प्रिपेरेसन छ कि छैन भन्ने कुरामा तपाईँहरूले शङ्का नगर्नुहोस्। अब सरकार पूर्ण रूपले प्रिपेयर भइसकेको छ। अनि हामीले एसटिएनएम नयाँ हस्पिटल सुकेथाङमा हामीले तपाईँको कोभिड-19 डेडिकेटेड हस्पिटलको रूपमा 8 ताला अनि 9 तालालाई हामीले पूर्ण रूपले डेडिकेटेड हस्पिटल बनाएको छ। त्यसमा जम्मा 200वटा पलङ राखेको छ, 250वटा, 250 बेड्स हामीले बन्दोबस्त छ फुल विथ फुल है तपाईँको प्रिपेयर। अनि त्यसमा आइसोलेसन वार्डमा जो चाहिँ पोजिटिभ भेट्छ, अब त्यहाँ हामीले जब है एसटिएनएममा जाने पेसेन्ट जम्मै पोजिटिभ नहुनु पनि सक्छ, डाउटमा हामीले टेस्ट गरेपछि कहीँ हुनु भेट्न सक्छ। त्यसले गर्दा उहाँलाई लगेपछि जो चाहिँ पक्का पोजिटिभ भएपछि त्यसको लागि आइसोलेसन वार्ड पोजिटिभको लागि जम्मा 40वटा बेड हामीले तयारी गरेका छौँ। अनि भेन्टिलेटर जो चाहिँ एकदमै सिकिस्त बिमारी, सबैजना भेन्टिलेटरमा पुग्दैन, यो तपाईँलाई थाहा पनि छ, तर यदि सिकिस्त भयो भने भेन्टिलेटरमा लानुपर्ने स्थिति भयो भने जम्मा 57 है 57वटा भेन्टिलेटर पनि तयारी छ। अनि आइसियुको बेड पनि जम्मा 20वटा आइसियुको बेड पनि तयारी छ। अनि टेस्टिङ मेसिन सुन्नुहोस् है, टेस्टिङ मेसिन ट्रु not भन्छ, ट्रु not है, त्यो चाहिँ जम्मा 5 सेट आइसकेको छ ट्रु not. अनि 1440 किट्स आइसकेको छ। अनि रिमेनिङ जति पनि अब 1440 अन the वेमा छ, जो चाहिँ तपाईँको दिल्लीबाट गुवाहाटी झुकेर पुग्यो, त्यो पनि अन the वेमा छ, त्यहाँ आउँदैछ। अनि रियल टाइम PCR machine चाहिँ बाई नेक्स्ट विक अर्को हप्तामा आइपुग्दैछ। त्यो चाहिँ रियल टेस्ट गर्ने, जो चाहिँ अन्तिममा टेस्ट गर्ने, फाइनल टेस्ट गर्ने पनि आउँदैछ। अनि बाई 15 मे, 15 तारिकमा मे भित्रमा हामी यो ल्याब जुन चाहिँ बनिँदैछ, मैले पनि आफै स्वयं व्यक्तिगत रूपमा मैले भ्रमण पनि गरेँ। अनि अस्ति अलिकति ढिलो भयो किनभने सबैतिर मार्केट बन्द थियो। अनि यो ल्याब बनाउँदाखेरि जसरी घर बनाउँछ त्यस्तो प्रकारले बनाउन मिल्दैन, त्यसको मेटेरियल्सहरू एकदम सेफ्टीलाई मध्यनजर राख्नु पर्यो। अनि आइसिएमआरको गाइडलाइनलाई फलो गर्नु पर्यो। अनि त्यसको मेटेरियल्सहरू बाहिरबाट ल्याउनु परेकोले गर्दाखेरि केही ढिलो भयो, किनभने बाहिर पनि जम्मै अरू राज्यमा पनि जो हाम्रो नजिकको राज्य सिलगढी, त्यहाँ पनि जम्मै दोकान बन्द थियो, हार्डवेयरको दोकानहरू बन्द थियो, सबै बन्द भएकोले गर्दा ल्याउन सकेन। तर 15 तारिक अहिले सबै सामानहरू मेटेरियल्स आइसक्यो, कन्स्ट्रक्सन पुरा भइसकेको छ, फ्लोरिङ र सिलिङ हुँदैछ र 15 तारिकभित्रमा हाम्रो यो ल्याब पनि कम्प्लिट हुन्छ अनि मेसिन पनि आइपुग्छ। यसो भएपछि टोटल है पूर्ण रूपले हामी सक्षम छौँ, अब कुनै प्रकारको आपत्ति छैन। अनि सिबी नेट मेसिन जसलाई टिबी चेक गर्ने मेसिनलाई पनि हामीले यो टेस्टिङको रूपमा हामीले तपाईँको है यो के अरे कार्ट्रिजलाई चेन्ज गरेर हामीले यसलाई पनि टेस्ट गर्न सक्छौँ यो मेसिनबाट, त्यसको लागि तयार छ। र यो सबै हामी प्रिपेयर गरिसकेका छौँ। र तपाईँहरू जति पनि सिक्किमे जनताहरू हुनुहुन्छ, तपाईँहरू एकदमै धैर्यतासँग एकदमै ढुक्क भएर बस्नुहोस्। तर तपाईँहरूले सबैभन्दा ज्यादा तपाईँहरूले सतर्क या होसियारी चाहिँ तपाईँहरूले गर्नुपर्छ। होइन अब जम्मै भइहाल्यो भनेर तपाईँहरू अब पो हामी होसियार भएर अब सोसियल डिस्टेन्सिङ कायम गर्नु पर्यो, अफिसमा पनि कायम गर्नु पर्यो, अनि तपाईँहरूको पनि ठाउँ ठाउँमा कायम गर्नु पर्यो, घरमा पनि कायम गर्नु पर्यो। र त्यो सँगसँगै अब विशेष गरेर अब कति ठाउँबाट कति व्यक्तिहरूले के भन्दैछ भन्दाखेरि हामीले कसरी कोभिड-19लाई आउन नदिने, कसरी चेक गरेर यदि एउटालाई है तपाईँको त्यस्तो पोजिटिभ भेट्यो भने त्यसलाई उस सँगसँगै कसरी सीमित राख्ने, उसलाई कसरी है तपाईँको जाति पार्ने भन्ने कुरा होइन। तर के भन्छन् भने कति व्यक्तिहरू, कति अब नेता भनाउँदा के भन्दैछ, लु कोभिडको बिमारी जाति पारेर देखाऊ भनेर भन्दैछ। सुन्नुहोस् है, यो त अचम्म लाग्दो कुरो हो नि। यदि उसले ऊ सिक्किमको शुभचिन्तक हो भनेदेखि है, सिक्किम राज्यको शुभचिन्तक हो भनेदेखि, अनि सिक्किमे जनताको शुभचिन्तक हो भनेदेखि सिक्किममा एउटै पनि कोभिड बिमारी चाहिँ नआओस् है, या यो सङ्क्रमणले चाहिँ कसैलाई नभेटाओस् भन्नुपर्ने उसको मनमा। तर के भन्छ भने सरकारलाई च्यालेन्ज गरेर लो देखाएर अहिलेको वर्तमान सरकारले देखाओस् जाति पारेर, हामी देखाउँछौँ, हामी पूर्ण रूपले सक्षम छौँ, हामी प्रिपेयर छौँ। तर हामी भन्छौँ हामी प्रिपेयर छौँ, तर हामी चाहन्छौँ एकैजना पनि यो केस नहोस् भन्न हामी चाहन्छौँ पहिलाबाट। किन मान्छेको मनमा, किन मानिसहरूको मनमा किन डर पैदा गर्ने? त्यसले गर्दाखेरि जसले पनि भन्दैछ राम्रोसँग सोचेर भन्नुहोस्, जताभावी नभन्नुहोस्, ताकि तपाईँलाई नै भोलि भेट्यो भने तपाईँलाई पनि जाति पार्ने क्षमता हाम्रोमा छ, सिक्किम सरकारकोमा छ। हामी जाति पारेर देखाउँछौँ। अनि यो सङ्क्रमण लाग्ने मान्छे जम्मै नै एकदम खतम हो भन्ने होइन, सबैजना ज्यादा पर्सेन्टेजमा कम्ती है, तपाईँको मृत्यु दर बहुत कम्ती छ है। त्यसमा पनि मृत्यु दरमा बुढाबुढी या नानीहरू कोही बिमारी पहिलादेखि छ भने मात्र, नत्र पनि कोही पनि मर्दैन। यो त एउटा बिमारी हो, फ्लू जस्तो हो नि, जसरी हामीलाई मेलेरिया लाग्छ, जाति हुन्छ, अरू अरू बिमार लाग्छ, त्यस्तै हो। र योसँग हामीले लड्नको लागि तयार पनि हुनु पर्यो, किनभने कतिसम्म चाहिँ हामी चाहिँ डराएर भाग्ने। त्यसले गर्दा अब सिक्किम सरकारको स्वास्थ्य विभाग तयारी छ, सिक्किम सरकार तयारी छ, तपाईँहरू सुर्ताउनु पर्दैन। एउटा भयो।
अनि कतिजनाले घरिघरि नोटिफिकेसन निकाल्यो, घरिघरि यो गर्यो भन्ने पनि गर्दैछ है तपाईँहरूको है। जसले चाहिँ अब डेली उहाँलाई प्रेस कन्फरेन्स गर्नु है मन पराउँछ, म त प्रेस कन्फरेन्स त्यति बेला गर्दिनँ, तपाईँलाई थाहा छ, नभए मैले पनि डेली गर्दा हुन्छ, डेली रिपोर्ट दिँदा पनि हुन्छ, तपाईँलाई बोला तर म गर्दिनँ है। तर भन्छन् डेली डेली गर्छ नोटिफिकेसन, तर सरकारले स्थितिलाई हेरेर सुन्नुहोस्, अरू राज्यले पनि घरिघरि नोटिफिकेसन चेन्ज गर्छ। जस्तो प्रकारले दिल्ली सरकारले, अरू सरकारले जब एउटा है तपाईँको रक्सी दोकान खोल्ने उहाँहरूले जब है तपाईँको अनुमति त्यति बेला जो एकदमै बेसी भिड भएपछि कतिजना नोटिफिकेसन चेन्ज गरेर बन्द पनि गर्यो, कति ठाउँमा ट्याक्स पनि लगायो। त्यसले गर्दा सरकारले जनताको हितको लागि यदि हामीले कुनै प्रकारको अहिले छुट दिएका छौँ, 4 तारिक मेदेखि हामीले छुट दिएका छौँ अहिले है, प्रायः सबै दोकान खुल्ला छ, सेलुन खुल्ला छ, स्पा पार्लरहरू खुल्ला छ, सबै स्पेसल सपहरू खुल्ला छ, लुगा दोकान पनि खुल्ला छ, सबै छ है, होटेल खुल्ला छैन, रेस्टुरेन्ट खुल्ला छैन, मलहरू खुल्ला छैन, डिस्को खुल्ला छैन। तर यदि साँच्चै नै भोलि है यो खुल्ला गर्दा है यसरी हामीले खुल्ला रिल्याक्सेसन दिँदा साँच्चै नै सिक्किमे जनतालाई खतरा भयो है, अलिकति हामीले सोच्नु पऱ्यो भने हामी फेरि नोटिफिकेसन चेन्ज गर्छौँ सिक्किमे जनताको हितको लागि। र हामीले जति पनि नोटिफिकेसन चेन्ज गर्छौँ त्यो चाहिँ हाम्रो लागि, मुख्यमन्त्रीको फाइदाको लागि होइन, मन्त्रीहरूको फाइदाको लागि पनि होइन, तर सिक्किमे जनताको फाइदाको लागि हामी नोटिफिकेसन चेन्ज गर्छौँ। हो, अस्ति 4 तारिकभन्दा आज, 6 तारिकभन्दा आजभन्दा अगाडि हामीले प्राइभेट गाडी, हामीले प्राइभेट भेहिकलहरूलाई पर्मिट दिएको थियौँ, तर आजदेखि हामीले प्राइभेट भेहिकललाई पर्मिट दिएनौँ, किनभने हामीले हाम्रो चालक वर्गलाई ध्यानमा राखेर हामीले ट्याक्सीलाई मात्र अनुमति दियौँ। यो एउटा चेन्ज गर्यौँ हामीले, किनभने हामीले स्थितिलाई हेरेर, सिचुएसन हेरेर के कस्तो हुन्छ हामीले त्यो प्रकारले नोटिफिकेसन चेन्ज गर्यौँ। जस्तो प्रकारले दक्षिण सिक्किममा तपाईँको हामीले रक्सी दोकानहरू खुल्ला गर्ने अनुमति गर्यौँ, किनभने यो रक्सी दोकान भनेको यो चाहिँ तपाईँको रेभेन्यू सोर्स हो, हाम्रो लागि दोकानहरू रेभेन्यू सोर्स हो, हामीले अनुमति दिएको थियौँ। तर हामीले जोरथाङ, नयाँ बजार अनि मल्लीसम्मको जति पनि रक्सी दोकानहरू छ, यो माझीटारको रक्सी दोकान हिजोदेखि हामीले सिल गर्यौँ, किनभने त्यहाँको जुन कम्प्लेन भयो, जुन प्रकारको आम जनताको कम्प्लेन भयो, यहाँबाट एकदम ब्ल्याक हुँदैछ, बाहिर जाँदै जब कम्प्लेन पाएपछि हामी सरकारले नोटिफिकेसन साउथ सिक्किममा चेन्ज गर्नु पर्यो। यो नोटिफिकेसन चेन्ज गर्न चाहिँ त्यति बेला गर्छ जति बेला सरकारले उचित सम्झिन्छ अनि जनताको हितको लागि हामी नोटिफिकेसन चेन्ज गर्छौँ, आफ्नो व्यक्तिगत हितको लागि होइन। अनि अर्को विशेष गरेर अब तपाईँ सबैजनाको आह्वान थियो, सबै सिक्किमे जनताको आह्वान थियो, सोसियल मिडियातिर पनि जम्मै है त्यस्तै कमेन्ट थियो कि सबैजनालाई होम क्वारेन्टाइन होइन, तपाईँ फेसिलिटी क्वारेन्टाइन नै पठाउनुपर्छ भन्ने। त्यसै हिसाबले गर्दाखेरि हामीले तपाईँहरूकै भनाइलाई मानेर हामीले फेसिलिटी क्वारेन्टाइनमा पठाउँदैछौँ र तपाईँहरू सबैजनाले यसमा सहयोग पुऱ्याउनुहोस्। तपाईँहरूलाई कुनै प्रकारको खतरा हुँदैन। गाउँमा फेसिलिटी क्वारेन्टाइनमा होटेलमा राख्दाखेरि हामी पूर्ण रूपले सुरक्षित उहाँहरूलाई राख्छौँ, तपाईँहरूलाई जोगाएर काम गर्छौँ। यो सबै कुराहरू छ। र विशेष गरेर म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, म आह्वान गर्न चाहन्छु, तपाईँहरूकै कारणले गर्दा आजसम्म सिक्किम कोभिड-19बाट सुरक्षित छ है। यहाँनिर कुनै प्रकारको त्यस्तो पोजिटिभ केस आएको छैन। यसको श्रेय म सम्पूर्ण सिक्किमे जनतालाई दिन चाहन्छु। अझ पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरू काम पर्दाखेरि मात्रै तपाईँहरूले एकदमै जहाँ नगई नहुने है, नगरी नहुने काम छ भने मात्रै तपाईँले बाहिर आउनुहोस् या बजारमा आउनुहोस् या दोकानमा तपाईँहरू जानुहोस्, नत्र हो भने तपाईँहरू घरमै बसेर है सोसियल डिस्टेन्समा काम गर्नुहोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि जति पनि हाम्रो विद्यार्थी नानीहरू है, जति पनि हाम्रो है तपाईँको बिमारीहरू, अनि जति पनि हाम्रो तपाईँको फसेर बसेका भाइ बहिनी, काम गर्नको लागि अरू राज्यमा गएर फँसेका भाइ बहिनी, तपाईँहरू चिन्ता नगर्नुहोस्। तपाईँहरूलाई ल्याउने जिम्मेवारी हाम्रो हो। अनि तपाईँहरूलाई हामी सुरक्षित हामी सिक्किममा हामी ल्याउँछौँ, अनि हाम्रो प्रोटोकलसँग हामी ल्याउँछौँ, अनि भारत सरकारसँगको गाइडलाइनसँग ल्याउँछौँ। हामीले अहिले नै भनेर ल्याउनु मिल्दैन, किनभने हामीले पत्राचार गर्नु पर्यो। जस्तो से हाम्रो दिल्लीमा छ भने दिल्ली गभर्मेन्टसँग हामीले दिल्ली गभर्मेन्टमा उहाँहरूको नाम रेजिस्टर गर्नु पर्यो। अनि हामीले त्यो प्रक्रिया सुरु गरिसकेको छ। अनि दिल्लीको पनि यहाँ कोही छ भने उहाँहरूले हामीलाई नाम पठाएर हामीले यहाँ रेजिस्टर गर्छौँ र हामीले नै उहाँहरूलाई गाडी पठाउनुपर्छ। त्यो प्रकारले हामी ल्याउने बन्दोबस्त गर्दैछौँ। तपाईँहरू एकदम हतार नगर्ने म तपाईँलाई आह्वान गर्दै र सारा सिक्किमे जनतालाई एकपल्ट फेरि पनि सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको यो है, यो तपाईँहरूको समक्षमा जो पनि लाइभ तपाईँले हेर्नुहुँदैछ, तपाईँहरूको समक्षबाट म बिदा पनि लिन चाहन्छु। धन्यवाद।